अब प्रमुख अतिथिज्यू समक्ष दीक्षान्त कवायद निरीक्षणको लागि प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान जितबहादुर खत्री मञ्चतर्फ आउँदै हुनुहुन्छ।
श्रीमान, दीक्षान्त कवाज निरीक्षणको लागि तयार छ।
नर्मल हिँड्नु भइहाल्छ। त्यहाँ ढिलो मजा मिलाउनु पर्छ, उता जाने
प्रमुख अतिथिज्यूबाट दीक्षान्त समारोहमा दीक्षित भइजाने टोलीको अवलोकन भइरहेको छ। साथमा हुनुहुन्छ सशस्त्र प्रहरी गण नम्बर 1 का गणपति प्रहरी उपरीक्षक दीप शमशेर राणाज्यू र केन्द्रीय प्रहरी विशेष कार्यदलका कार्यालय प्रमुख प्रहरी उपरीक्षक वेद विष्टज्यू समेत सम्मिलित हुनुभएको छ।
हाम्रो बुढाको परेड राम्रो रहेछ है।
स्कटिङ टोलीमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवानद्वय सबिना घले र सुजिता पुतवाल।
मार्च पास्ट।
अब दीक्षित भइजाने प्रशिक्षार्थीहरूबाट कवाज प्रदर्शन हुन गइरहेको बेहोरा अवगत गराउन चाहन्छु।
दीक्षान्त कवाज प्रदर्शनको लागि दाहिने बडा गर्ला, दाहिने फर्क।
कवाज फौजी जीवनको एउटा अभिन्न अङ्ग हो। यो यस्तो माध्यम हो जसले सम्पूर्ण प्रशिक्षार्थीहरूमा आपसी समन्वय, तालमेल, भ्रातृत्व भावनाको विकास गर्नुको साथै प्रशिक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर समेत प्रतिबिम्बित गर्दछ। कवाजले सामूहिक एकता, अनुशासन, सहनशीलता तथा नेतृत्व विकासमा समेत महत्त्वपूर्ण भूमिका खेल्दछ। दीक्षित भइजाने प्रशिक्षार्थीहरूले दीक्षान्त कवाज प्रदर्शन गरी प्रमुख अतिथिज्यूमा अभिवादन गर्ने क्रममा सबैभन्दा अगाडि हुनुहुन्छ परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान जितबहादुर खत्री। त्यसैगरी टोली नम्बर 1 रहेको छ जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान लक्ष्मण तामाङ। सहायक परेड कमान्डर हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवानहरू हरिराम थापा मगर, मिलन ठकुरी, प्रज्वल अधिकारी। त्यसैगरी 2 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान भीमबहादुर तामाङ। सहायक परेड कमान्डरको रूपमा प्रशिक्षार्थी प्रहरी जवानहरू बुद्ध छेरिङ तामाङ, हरिचन्द्र नेवार र विक्रम निजार समेत रहनुभएको छ। त्यसैगरी 3 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान ब्रजेश सामाजु। सहायक परेड कमान्डरको रूपमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान प्रवीण तामाङ, अनिल श्रेष्ठ र अभिषेक श्रेष्ठ।
बादल।
कार्यक्रम अनुसार कवाजको पुनः प्रदर्शन हुन गइरहेको बेहोरा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा जाहेर गर्दछु। साथै आजको यस दीक्षान्त समारोह कार्यक्रम सञ्चालनको लागि श्रीमान प्रमुख अतिथिज्यू समक्ष अनुमति चाहन्छु।